एउटा दौड, हामी दुई, हाम्रा चार खुट्टा अनि वायुपंख, व्यग्र मुटु, त्यो तीव्र धड्कन, एउटा वसन्त, गाई भैँसी संगै त्यही घर छेउको जंगल, ऊ र म। आज खानेकुरा ल्याउने उसको पालि थियो, तर भुलेछ उसले। हामीले ब्लाडर फुटेको मिस्टर योड बल खेल्थ्यौँ। उसले शट हान्यो, मैले लिएर आएँ। मैले शट हाने, ऊ खोज्न गयो। ऊ टाढा टाढा नफाल्न भन्ने गुनासो गर्दै थियो। मलाई गर्व थियो बल टाढा टाढा फाल्न सकेकोमा, तर उसले अबेर गर्यो, ऊ आएन। आवाज आयो, भयानक आवाज, उसको आवाजलाई निल्न सक्ने ठुलो आवाज, मेरो चेतनालाई निल्न सक्ने ठुलो आवाज। मेरो चेतना त एकैछिनमा फर्कियो, जसले भन्यो ला बम पड्क्यो, तर उसको आवाज सदाका लागि निलिदियो बमको आवाजले। ऊ मर्यो त्यो विस्फोटसँगै। आज 22 वर्षको हुने थियो यदि बाँचेको भए, यदि मैले बल अन्तै फालेको भए, यदि मैले बल नै नल्याएको भए, यदि मैले भैँसी चराउन नपरेको भए, यदि मेरा बा आमालाई भैँसी पाल्न नपरेको भए, यदि देशमा जनयुद्ध नभएको भए, खोइ क्रान्तिको रातो रङलाई चाहिने रातोपन उसको रातो रगतको आहारले पुर्यायो होला कि नै?